चन्द्रमाबाट माटो र पत्थरका नमुना लिएर फर्कियो चिनियाँ अन्तरिक्षयान। दर्शकवृन्द, चन्द्रमामा पहिला अन्वेषण नगरिएको पृष्ठभागबाट माटो र पत्थरका दुर्लभ नमुनाहरू सङ्कलन गरेर चिनियाँ अन्तरिक्षयान पृथ्वी फर्किएको छ। चाङ अ 6 अन्तरिक्षयान मंगलबार इनर मङ्गोलिया मरुभूमिमा अवतरण गरेको चिनियाँ सरकारी सञ्चार माध्यमहरूले जनाएका छन्। चन्द्रमाबाट त्यसरी नमुना ल्याउने अभियान 53 दिन लामो थियो र निकै जोखिमयुक्त पनि थियो। चन्द्रमाबाट सङ्कलित ती नमुनाहरूले ग्रहहरूको उत्पत्ति बारे महत्त्वपूर्ण प्रश्नको उत्तर दिन सक्ने अपेक्षा वैज्ञानिकहरूको रहेको छ। चिनियाँ अन्तरिक्ष यान अहिलेसम्म कोही नपुगेको चन्द्रमाको सुदूर भागमा अवतरण गरिएको थियो। दर्शकवृन्द, चन्द्रमामा अब कसले पहिले पाइला टेक्ला अन्तरिक्ष अभियानमा किन अरबौं डलर लगानी, त्यहाँ बरफ हुन सक्ने भएकाले त्यसबाट पानी, अक्सिजन अनि हाइड्रोजन निकाल्न सकिने आशा गरिएको वैज्ञानिकहरूले उक्त भागको अध्ययनपछि रुचि देखाएका छन्। अब उक्त प्रोबलाई बेजिङ पठाइने र सङ्कलित नमुना निकालिने चिनिया राष्ट्रिय प्रसारक सीसीटीभीले जनाएको छ। चाङ अ 6 अभियान गत मे महिनाको चीनको वेङह्याङ अन्तरिक्ष केन्द्रबाट प्रक्षेपण गरिएको थियो। देवीको नाम चाङ अ 6 चीनले चन्द्रमामा पठाएको छैटौं अनि चन्द्रमाको पृष्ठभागमा पठाइएको दोस्रो अभियान हो। चिनिया 6का चन्द्रमा देवी हुन् र उनको नाम चाङ अ हो। उनकै नामबाट यो अन्तरिक्ष यानको नाम चाङ अ 6 राखिएको हो। उक्त यान चन्द्रमाको सुदूर भागमा पुगिसकेको छ। कुनै अन्तरिक्ष यानलाई त्यहाँ पुग्न दूरी र त्यहाँको अप्ठ्यारो धरातलका कारण प्राविधिक चुनौती हुन्छ। त्यो भागमा ठूला ठूला खाडलहरू छन् र थोरै समथर जमिन पनि छन्। चाङ अ 6 मे महिनाको सुरुतिर प्रक्षेपण भएको थियो। त्यसको केही सातामा त्यसले चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गरेको थियो। उक्त प्रोबले एउटा ड्रिल र रोबोटिक हात प्रयोग गरेर माटो र पत्थर सङ्कलन गर्यो अनि त्यहाँको तस्बिर खिच्यो। त्यसले त्यहाँ चीनको झन्डा पनि गाडेर आएको वैज्ञानिकहरूको भनाइ छ। दर्शकवृन्द, संयुक्त राज्य अमेरिका र रुससँग बराबरी गर्ने उद्देश्यले चीन सरकारले विगत एक दशकदेखि चिनिया अन्तरिक्ष कार्यक्रममा धेरै साधन र स्रोत खर्चिएको छ। चीनले सन् 2030 भित्र मानवयुक्त अन्तरिक्ष यान चन्द्रमामा पुर्याउने लक्ष्य राखेको छ। उसले चन्द्रमाको दक्षिणी ध्रुवमा एउटा आधा शिविर निर्माण गर्ने योजना पनि बनाएको छ। अमेरिकाले पनि सन् 2026 सम्ममा आर्टेमिस 3 अभियान अन्तर्गत अन्तरिक्षयात्रीहरूलाई चन्द्रमामा अवतरण गराउने योजना बनाइसकेको छ।